बलिउड अभिनेता अक्षय कुमारको लोकप्रियता बढ्दो छ। यही लोकप्रियताको आडमा अक्षयले आफ्नो पारिश्रमिक पनि बढाएका छन्। उनले एउटा फिल्ममा काम गरेको 45 देखि 50 करोड रुपैयाँ पारिश्रमिक लिने गरेका छन्। हालै उनले अभिनय गरेको फिल्मको इन्टरनेट, सेटेलाइट राइट्स लगायतका विषयमा सम्झौता गर्न सुरु गरेका छन्। प्रदर्शन हुन बाँकी रहेको 9वटा फिल्ममा उनले सेटेलाइट र इन्टरनेटको समेत सम्झौता गरेका छन्। यो सबै जोड्दा उनको एउटा फिल्ममा काम गरेको पारिश्रमिक 45 देखि 50 करोड हुन आउँछ। गएको वर्ष उनले आफूले काम गरेको फिल्मबाट 30 करोडको हाराहारीमा पारिश्रमिक लिएका थिए। विपुल शाहको नमस्ते लन्डन 2बाट अक्षय अलग भएका छन्। अक्षयले पारिश्रमिक बढाएपछि फिल्मको बजेट बढेको भन्दै अक्षय र निर्माण संस्थाबीच सहमति भएको भारतीय मिडियाले उल्लेख गरेका छन्। टी सिरिजका निर्देशक भूषण कुमारले पनि अक्षयले पारिश्रमिक बढाएको पुष्टि गरे। यति हुँदाहुँदै पनि बलिउडमा सबैभन्दा धेरै पारिश्रमिक लिने कलाकारका रूपमा सलमान खान अघि रहेका छन्। उनले सुल्तानबाट 60 करोड पारिश्रमिक लिएका थिए। अर्का अभिनेता आमिर खानले एउटा फिल्ममा काम गरेको 50 करोड पारिश्रमिक लिने गरेका छन्। शाहरुख खानले भने एउटा फिल्ममा काम गरे बापत 45 करोड पारिश्रमिक पाउने गरेका छन्। अब शाहरुख र अक्षयको पारिश्रमिक बराबर हुने सम्भावना बढेको छ। ऋतिक रोशनले 40 करोडको हाराहारीमा पारिश्रमिक लिने गरेका छन् भने अजय देवगन र रणबीर कपुरको रेट 25 करोड रहेको छ। अमिताभ बच्चनले अहिले पनि 20 करोडको हाराहारीमा पारिश्रमिक लिने गरेका छन् भने रणवीर सिंहले पनि 20 करोड पारिश्रमिक लिने गरेका छन्।